आज नेपालको इतिहासमा पहिलोपल्ट काठमाडौँ बाहेक अन्य कुनै भूमिमा वाइड बडी जहाज अवतरण गरेको पहिलो घटना हो। यो कार्यमा अहोरात्र खटिनु हुने मेरा नेपाल नागरिक उड्डयन प्राधिकरणका प्राविधिक साथीहरू, इन्जिनियरिङका साथीहरू जसले यो आयोजनालाई यहाँसम्म लिएर आइपुर्यायो। यो नेपालको इतिहासमा सबैले एउटा डोमेस्टिक एयरपोर्टबाट इन्टरनेसनल एयरपोर्टसम्मको ट्रान्जिसन, यसको रूपान्तरणमा जसले यहाँ सहयोग गर्नुभयो हाम्रो अपरेसनका साथीहरू सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। नेपालको अन्तर्राष्ट्रिय हवाई उडानमा मात्रै होइन, हाम्रो आन्तरिक हवाई उडानमा नि समस्याहरू छन्। आज नेपालको इतिहासमा पहिलोपल्ट काठमाडौँ बाहेक अन्य कुनै भूमिमा वाइड बडी जहाज अवतरण गरेको पहिलो घटना हो। आज काठमाडौँपछि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वाइड बडी जहाज ल्यान्ड गरेको छ। त्यस कारणले यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि यसको हामीले डेमोन्स्ट्रेसन फ्लाइट भनेर नाम दिएका छौँ। यो डेमोन्स्ट्रेसन फ्लाइट आज सम्पन्न भएको अवस्था छ र नेपालको नागरिक उड्डयन क्षेत्रमा 74 वर्ष पछाडि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो भूमिमा हामीले सम्पन्न गरेका छौँ, निर्माण सम्पन्न गरेका छौँ। र आज यसको यो फ्लाइट पछाडि भगवान गौतम बुद्धको जन्मदिन बुद्ध पूर्णिमा जेठ 2 गते मे 16 देखि यो विमानस्थलबाट व्यावसायिक उडान सञ्चालन हुनेछ र सोही दिन यो विमानस्थलको औपचारिक रूपमा उद्घाटन समेत हुनेछ। गौतम बुद्ध विमानस्थल निर्माण भइरहँदाखेरि गौतम बुद्ध विमानस्थल यो निर्माण कार्यमा योगदान गर्नुहुने सम्पूर्ण जग्गादाताहरू, स्थानीय निकाय, स्थानीय बासिन्दा, राजनैतिक दलहरू, जिल्ला स्थित सरकारी कार्यालय, सुरक्षा निकायहरू, दात्री निकाय, निर्माण व्यवसायी, नेपाल सरकारका विभिन्न निकायहरू सबैलाई उहाँहरूको योगदानको म आज नेपाल नागरिक उड्डयन प्राधिकरणको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको योगदान नभइदिएको भए आज यो विमानस्थल यो अवस्थामा आउने थिएन। त्यस कारण उहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। यो गौतम बुद्ध विमानस्थल आजभन्दा सन् 1958 लगभग 64 वर्ष अगाडि यसको सञ्चालन भएको अवस्था रहेछ। आज 64 वर्षपछि यो विमानस्थल विधिवत रूपमा अन्तर्राष्ट्रिय विमानस्थलमा परिणत भएको छ। भगवान गौतम बुद्ध जन्मिएको पवित्र भूमि लुम्बिनीमा नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन हामी छिट्टै गर्ने अवस्थामा पुगेका छौँ। यहाँसम्म आइपुग्ने क्रममा यस कार्यमा सहयोग गर्नुहुने पूर्व पर्यटन मन्त्रीज्यूहरू, पूर्व पर्यटन सचिवज्यूहरू, पूर्व अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथै माननीय पर्यटन तथा संस्कृति मन्त्री श्री प्रेमबहादुर आलेज्यूले लगातार उहाँको हौसला, उहाँको सुझाव र उहाँको निर्देशन बमोजिम हामीले यो 3 महिनामा क्यालिब्रेसन फ्लाइट मात्रै होइन, यो 3 महिनामा यसको सम्पूर्ण कामहरू सम्पन्न गरेर डेमोन्स्ट्रेसन फ्लाइट पनि सम्पन्न गरेको अवस्था छ। आज विविध कारणले माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, मन्त्रीज्यूको बधाई छ। मन्त्रीज्यूले केही बोल्न सक्ने, भन्न सक्ने अहिले हाम्रो यो व्यवहारिक रूपमा अवस्था छैन, तर उहाँलाई पनि म मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको हौसला, उहाँको प्रेरणा र निर्देशनले आज हामी यो अवस्थामा आइपुगेका छौँ। उहाँ आफैमा अहिले निर्वाचनको आचार संहिता लागेको छ, के गर्ने होला भन्नेमा नै हुनुहुन्थ्यो। हामीले होइन, यो त विभागीय मन्त्रीज्यू हो उहाँ, यो कुनै चुनाव प्रचारको कुनै पार्टीको कार्यक्रम होइन, त्यस कारणले हजुर आउनुपर्छ भनेर हामीले हाम्रो अभिभावक, हाम्रो नेतृत्वलाई हामीले यहाँ पाएका छौँ। उहाँलाई पनि म हृदयदेखि नै मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छु माननीय मन्त्रीज्यू। त्यसै गरी श्रीमान सचिवज्यू, यो उहाँको दोस्रो कार्यकालमा पनि दोस्रो पटक उहाँ दोहोरिएर आउनुभएको छ। पहिलोपल्ट उहाँ सचिव हुँदाखेरि म यो राष्ट्रिय गौरव आयोजनाको प्रमुख भएको थिएँ। त्यो बेलामा यो आयोजना 27% मात्र सम्पन्न भएको अवस्था थियो। उहाँको नै मार्गनिर्देशन, उहाँको नै प्रेरणा र उहाँले गरेको निर्णयमा हामीले चेपिएर आज यो आयोजना चाहिँ यो अवस्थामा आइपुगेको छ। 24% 25%बाट हामीले सुरु गरेको आयोजना 6 महिनामा हामीले 51% पुर्याइयो। यो कारणले गर्दाखेरि पनि अहिले दोस्रोपल्ट आएर पनि उहाँकै पालामा चाहिँ यो एयरपोर्टको क्यालिब्रेसन फ्लाइट, डेमोन्स्ट्रेसन फ्लाइट निर्माण सम्पन्न र यसको उद्घाटन समेत उहाँकै कार्यकालमा हुनेछ। यो सुखद अनुभव हामीलाई पनि हो र उहाँलाई पनि यो एउटा चाहिँ चुनौतीको साथसाथै उहाँलाई पनि हो। उहाँको कार्यकालमा रहेको एउटा उपलब्धिमूलक कार्य हुनेछ भन्ने पनि मैले विश्वास गरेको छु। त्यसै कारणले श्रीमान सचिवज्यूलाई पनि मैले मुरी मुरी धन्यवाद दिन चाहेँ। सचिवज्यू, धेरै धेरै धन्यवाद छ। यसै गरी हामीमा आज योजना आयोगका माननीय उपाध्यक्षजी हुनुहुन्छ, उहाँ नागरिक उड्डयन क्षेत्र हेर्ने मान्यजी हुनुहुन्छ। यो आयोजनालाई चाहिएका बेलामा बजेटको व्यवस्था, चाहिएको बेला निर्णय प्रक्रियामा उहाँले दिनुभएको सुझाव सल्लाह, उहाँको समन्वय र हालसम्म पनि निरन्तर, यो पनि उहाँको सायद दोस्रो नै होला जस्तो लाग्छ कार्यकाल, पहिलो पछि फेरि दोस्रो बार आउनु भएको छ, यो संजोग पनि हो। त्यस कारणले उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरीमुरी धन्यवाद दिन चाहन्छु। यसबाहेक यो कार्यमा अहोरात्र खटिनु हुने मेरा नेपाल नागरिक उड्डयन प्राधिकरणका प्राविधिक साथीहरू, इन्जिनियरिङका साथीहरू जसले यो आयोजनालाई यहाँसम्म लिएर आइपुर्यायो। यो नेपालको इतिहासमा सबैले एउटा अध्ययन गर्न लायकको आयोजना हो कि आयोजना एकचोटि सम्पन्न नहुने अवस्थामा पुगेर पनि आयोजना सम्पन्न भएर यो अवस्थामा आउँछ भन्ने उदाहरण चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना हो। यसको लागि हाम्रा प्राविधिक साथीहरूले अहोरात्र गर्नुभएको मेहनतलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु। र नेपाल नागरिक उड्डयन प्राधिकरणमा का सम्पूर्ण सदस्यहरू जसले यो आयोजनामा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो अपरेसन निर्माण मात्रै सम्पन्न गरे भएन, अपरेसनमा पनि विमानस्थल लिएर आउनुपर्ने हुन्छ र यो अपरेसनमा संलग्न र यो विमानस्थललाई डोमेस्टिक एयरपोर्टबाट इन्टरनेसनल एयरपोर्टसम्मको ट्रान्जिसन, यसको रूपान्तरणमा जसले यहाँ सहयोग गर्नुभयो हाम्रो अपरेसनका साथीहरू सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र मैले छुट्याएँ भने मलाई माफी गर्नुहोला, यसमा जसको योगदान छ प्रत्यक्ष अप्रत्यक्ष सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गौतम बुद्ध विमानस्थलको महत्त्वबारेमा म केही प्रकाश पार्न चाहन्छु। नेपालको आजको एयर ट्राफिक ग्रोथ भनेको चाहिँ 9 देखि 10% हामी एयर ट्राफिक ग्रोथमा छौँ। काठमाडौँ विमानस्थल हाम्रो स्याचुरेट भनेको यो पूर्ण क्षमतामा चलिरहेको छ। यो काठमाडौँ विमानस्थलमा अब हामी थप नयाँ विमान कम्पनीहरूलाई लिएर आउन सक्दैनौँ, थप यात्रुहरू थप्न सक्ने अवस्थामा हामी थिएनौँ। तर हाम्रो बढ्दो ट्राफिक ग्रोथ जुन वर्षको 10 लाखको दरले हाम्रो बढ्दो ट्राफिक ग्रोथ भइरहेको छ, यो इन्टरनेसनल एयर प्यासेन्जरलाई, अन्तर्राष्ट्रिय हवाई यात्रुहरूलाई नेपालको भूगोलमा टिआइए बाहेक अन्त ठाउँ नहुने हो भने त्यो यात्रुबाट आउने लाभ चाहिँ हामीले लिन नसक्ने अवस्थामा थियो। त्यसको परिपूर्ति गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले गरिदिएको छ। त्यस कारणले पनि जुन बेलामा चाहिएको थियो, जुन बेलामा आवश्यक थियो, त्यही बेलामा यो विमानस्थल आएको छ। किनभने बिचमा हामी कोभिड भएको थियौँ, यदि कोभिड नभएको भए के हुने थियो भने त्यही बेलामा हाम्रो टिआइए पूर्ण क्षमतामा जाने थियो। कोभिडको कारणले गर्दाखेरि 2 वर्ष ढिलो यो आयोजना पनि ढिलै सम्पन्न भयो। तर जुन बेलामा यो आयोजना सम्पन्न हुनुपर्ने थियो, रणनैतिक रूपमा जुन बेलामा हामीलाई यो विमानस्थल चाहिएको थियो, त्यही बेलामा यो विमानस्थल सम्पन्न भएको अवस्था छ। त्यस कारणले यो नेपालको बढ्दो हवाई यात्रुको सङ्ख्यालाई हाम्रै भूमिमा उडान तथा अवतरण गराउनको लागि यसले सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका त्यो खेल्नेछ। दोस्रो यसको भूमिका के भने नेपालको नारायणी पारीका पश्चिमका जिल्लाहरूका हवाई यात्रु हवाई जहाजबाट यात्रा गर्ने महानुभावहरू काठमाडौँ जस्तो महँगो सहरमा अब गएर यात्रा गर्नुपर्ने वातावरण छैन। अब हामी गौतम बुद्ध विमानस्थलबाट नै उडान अवतरण गर्न सक्नेछौँ। र तेस्रो महत्त्वपूर्ण कुरा के भने हेर्नुहोस्, बुद्धसँग कुनै साइनो नभएका देशले पनि बुद्धको ठुलो मूर्ति राखेर हामीभन्दा 200-300 गुणा बढी पैसा कमाएको अवस्था छ। तर हाम्रो बुद्ध जन्मेको भूमिमा पनि हामीले त्यसको 0.1% पनि हामीले बुद्ध धर्मावली ल्याउन सकेको अवस्था छैन। हामी वार्षिक 10 लाख चाहिँ पर्यटक लिएर आउँछौँ भनेर हाम्रो नेसनल राष्ट्रिय रूपमा नै टोटल हाम्रो चाहिँ पर्यटकहरू 10 लाखको हाम्रो चाहिँ के भन्छ लक्ष्य छ। जबकि 10 लाख भनेको त यो हाम्रो गौतम बुद्ध जन्मेको भूमिको लागि केही पनि होइन, योभन्दा धेरै नै बढी बौद्ध धर्मावलम्बी हामीले ल्याउन सकिन्छ। यसको लागि यसले के गरेको छ भने ढोका खोलेको छ। डाइरेक्ट एयर कनेक्टिभिटी, सिधा हवाई जहाजको उडान सम्पर्क अब स्थापित भएको छ। बुद्ध धर्मावलम्बी बुद्धिस्ट कन्ट्रीबाट यहाँ सिधै उडान अवतरण गर्न सकिनेछ। र चौथो र अन्तिम महत्त्वपूर्ण कुरा के भने काठमाडौँ विमानस्थलमा उडान अवतरण गर्न नसकेको बेलामा पनि गौतम बुद्ध विमानस्थलमा उडान अवतरण हुन्छ, किनभने यहाँ काठमाडौँ विमानस्थलभन्दा सुविधाजनक रूपमा यहाँ उडान अवतरण गर्न सकिन्छ। यहाँ इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम उपकरणबाट यहाँ हामी ल्यान्डिङ तथा टेकअफ गर्न सक्छौँ। त्यस कारणले काठमाडौँ विमानस्थलमा हाम्रो इन्टरनेसनल एयरक्राफ्टहरू ल्यान्ड गर्न नसकेर कलकत्ता, लखनऊ अन्त जानुपर्ने अथवा बङ्गलादेश जानुपर्ने दिन अब सकिएको छ। काठमाडौँमा ल्यान्ड गर्न नसकेको जहाज गौतम बुद्धमा ल्यान्ड गर्न सक्ने अवस्था छ। त्यस कारणले यी सबै कुराहरूले यो विमानस्थल यसको क्षमता जहिले पूर्ण क्षमतामा सञ्चालन हुन्छ भनेर हामीले परिकल्पना गरेका थियौँ, त्योभन्दा अगाडि नै यो पूर्ण क्षमतामा चल्नेछ। त्यसै कारणले हामी यही वर्षदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ निर्माण कार्यको प्रारम्भ गर्न जाँदैछौँ। यसको प्यारलल ट्याक्सीको निर्माण गर्ने काम गरेका छौँ र यसलाई फुल फ्लेज काठमाडौँ बराबरको अन्तर्राष्ट्रिय विमानस्थल यो अबको 5 वर्षभित्रमा काठमाडौँ बराबरको अन्तर्राष्ट्रिय विमानस्थल यो हुनेछ। यसको लागि यहाँहरू सबैलाई धेरै धेरै बधाई छ र यो हामी सबै नेपालीको लागि गर्वको कुरा हो। त्यसैले त यो राष्ट्रिय गौरवको आयोजना हामीले भनेका छौँ। यो राष्ट्रिय गौरवको आयोजना सम्पन्न भएकोमा विशेषतः लुम्बिनी क्षेत्रका बासिन्दालाई र सिङ्गो लुम्बिनी प्रदेशलाई म धेरै धेरै बधाई र शुभकामना पनि दिन चाहन्छु। र अब मैले आज एउटा कुरो भन्नै पनि देखेको छु, नेपालको अन्तर्राष्ट्रिय हवाई उडानमा मात्रै होइन, हाम्रो आन्तरिक हवाई उडानमा नि समस्याहरू छन्। जस्तो यही गौतम बुद्ध विमानस्थलबाट पनि 5 बजे टिकट काटेको मान्छे 11 बजे उडेको अवस्था छ। अहिले 6 घन्टासम्म 7 घन्टासम्म फ्लाइट डिले भएको अवस्था छ। यहाँ गौतम बुद्धमा मात्रै होइन, काठमाडौँबाट बाहिर जानेहरूको पनि समस्या त्यही छ। 7 बजे बिहान उड्न आयो, 11-12 बजीसम्म फ्लाइट उड्दैन। यो सबै ट्राफिक कन्जेसन भएको कारण के हो भने हामी पूर्वाधारमा कमी छौँ। किनभने हाम्रो काठमाडौँ विमानस्थलमा एउटा मात्र अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ छ, हामीसँग प्यारलल ट्याक्सीवे छैन। गौतम बुद्धमा त्यही छ, अन्त पनि त्यही छ, किनभने हामी पूर्वाधारमा हाम्रो अभाव देखिएको छ। तर यो पूर्वाधारको अभाव परिपूर्ति आजको दिनमा मात्रै हुँदैन। यो पूर्वाधारको अभाव परिपूर्ति चाहिँ अब हामीले सुरु गर्ने हो भने 4-5 वर्ष लाग्नेछ। त्यसै कारणले तत्कालको लागि यो ट्राफिक कन्जेसनलाई समाधान गर्नका लागि हामीले काठमाडौँ विमानस्थल जेठ 2 गतेदेखि 24 घन्टा सञ्चालनमा आउँछ र जुन दिनदेखि गौतम बुद्ध विमानस्थल सञ्चालनमा आउनेछ जेठ 2 गते, त्यही दिनदेखि यो विमानस्थल पनि 24 घन्टा सञ्चालनमा आउने कुरा म जानकारी गराउन चाहन्छु। दुईटा अन्तर्राष्ट्रिय विमानस्थल मात्रै 24 घन्टा सञ्चालनमा आएर पुग्नेवाला छैन, किनभने तराईका विमानस्थलहरू पनि अहिले हाम्रो 6 बजे नै बन्द गर्नुपर्ने अवस्था छ। यद्यपि फ्लाइट भइरहेको छ, तर के हो भने 6 बजे हाम्रो बन्द गर्नुपर्ने भने लेखिएको छ, टिकट काटिन्छ 5 बजेको, जहाज उठ्छ 11 बजेको, भनेपछि मान्छे 3 बजे आएर 11 बजे फ्लाइट भइरहेको अवस्था छ अहिले। भनेपछि तराईका विमानस्थल पनि चन्द्रगढीदेखि लिएर धनगढीसम्म 7वटा विमानस्थलहरू अब रातको 12 बजेसम्म 18 घन्टा आजको दिनदेखि सञ्चालनमा आउनेछन्। यसको लागि माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र अन्य सरकारवालाहरूले सबैले यो तुरुन्त गर्नुहोस्, किनभने आज बिहान मात्रै मलाई फोन आयो, म जहाज चढेको 1.5 घन्टा भयो, जहाजभित्र बसेको, तपाईँको जहाज कहिले उठ्छ भनेर मलाई फोन गर्नुहुन्छ। मान्य मन्त्रीज्यू र म एक दिन सँगै बसेको थिएँ, एकजना सभासदज्यूले जनकपुर जान म हिँडेको मेरो कार्यक्रम थियो, मेरो टिकट 9 बजी हो, म 12 बजीसक्यो मेरो फ्लाइट उठ्दैन भनेर त्यहीँ हामीसँग भिआइपीमा बाज्नुभयो। अब बाज्नुमा के भन्नु, गुनासो गर्नुभयो। गुनासो गर्नु पनि स्वाभाविकै हो। दुध खाने बच्चा, बिरामी, सुत्केरी घन्टौँ घन्टो चाहिँ ट्राफिकमा चाहिँ राखेर, घन्टौँ घन्टो एयरपोर्ट टर्मिनलमा राखेर अहिले चाहिँ जनतालाई ठुलो चाहिँ के भन्छ मारमा पारेको अवस्था छ। यसकै समाधान होस् भनेर हामीले तराईका विमानस्थल 18 घन्टा र अन्तर्राष्ट्रिय विमानस्थल 24 घन्टा सञ्चालन गर्ने हामीले निर्णय गरिसकेका छौँ। तर यो विषयमा मैले कता कता केही सुनिरहेको छु कि हामी यो बढेको समयमा उडान गर्न असक्षम भन्ने मैले कहीँ आवाज सुनेको छु। यदि त्यस्तो हो भने जनतालाई दुःख दिएर गरेको व्यापार सही हुने छैन।
जनतालाई गरेर गरेको व्यापार, जनतालाई दुःख दिएर गरेको व्यापार सही हुने छैन। 11 बजे उडाउँछौ, 11 बजेको टिकट बेच, 3 बजे उडाउँछौ, 3 बजेको टिकट बेच। तर जनतालाई 3 बजेको टिकट बेचेर 11 बजे उडाउने, विज्ञप्ति निकाल्ने, ठाउँ ठाउँमा गएर लबिङ गर्ने, राजनीति गर्ने काम गर्यो भने जनतालाई दुःख दिएर गरेको व्यापार टिक्दैन, टिक्न दिने छैन। यस कारणले म सबैलाई के अनुरोध गर्छु भने यो 12 बजेसम्म 18 घन्टा तराईको विमानस्थल जुन खुल्ने छन्, त्यो खुलेको विमानस्थलको भरपुर प्रयोग गर्न म नेपालका आन्तरिक वायु सेवा कम्पनीका सबै सञ्चालकहरूलाई यहीँ मञ्चबाट अनुरोध गर्दछु कि पैसा कमाउँदाखेरि जनतालाई दिएको असुविधा बिर्सनु हुँदैन, जनताको सुविधा हेरेर पैसा कमाउनुहोस्। नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्नुपर्ने सहयोगको लागि सधैँ तयार छ। 12 बजीसम्म मेरो एयरपोर्ट खोल्दाखेरि, हाम्रो एयरपोर्ट खोल्दाखेरि पनि हामीले पनि हाम्रो कर्मचारीलाई ओभरटाइम दिएका छौँ। सुरक्षाकर्मीहरू 12 बजीसम्म बस्नु भएको छ, भन्सारको मान्छे बस्नुपर्छ, इमिग्रेसनको मान्छे बस्नुपर्छ। के अरूलाई दुःख छैन? सजिलो गरी मात्रै गर्ने, अरूले दुःख।